साधारण मान्छेलाई मात्र किन बोक्सी भनिन्छ? अत्यन्त उच्च तहको कुल घरानामा जन्मेको छोरी बुवाहरू चाहिँ किन बोक्सी हुँदैनन्? यो पहिलादेखि प्रश्न छ। अहिले पनि मधेस प्रदेश मुख्यतया क्षेत्रमा चाहिँ अहिले दिशा खुवाइएको, पिटिएको, डामिएको कुरा छ भने हाम्रो यहाँ पहाडे समुदायमा पनि धामी झाँक्रीहरूले बोक्सी, प्रेतात्मा यस्ता चाहिँ हटाउने चलन रहेको छ। पुन्यु, तातो पुन्युले डाम्ने चलन छ, टोक्ने चलन छ, बोक्सीले टोकेकै ठाउँमा, बोक्सीले टोकेकै ठाउँमा टोकेर धामीले गर्ने चलन छ। यो चाहिँ राजकुमार र मेरो क्लासमेटै साथी छन्, धेरै मसँगै एकै ठाउँ बसेको, सुतेको, खाएको, एउटै घरमा कोठामा होइन हामी बसेको मान्छे। हामी पनि विद्रोही थियौँ त्यतिखेर। र हामीले एउटा एकदम जान्ने धामीलाई 7 ठाउँको पानी ल्याउनु लगाए सातमलको, हामीले तपाईँलाई अन्यथा नलिनु पिसाब फेरेर लग्यौँ त्यहाँ मिसाएर। राजकुमार र यिनीहरू चाहिँ होइन, अहिले भानु स्कुलको चाहिँ भाइस प्रिन्सिपल पूर्व एकदम राम्रो माटो ल्याउनु भनिसकेपछि हामी घोडाको लिदी, त्यतिखेर घोडा पाइन्थ्यो बेलबारीमा भन्छ, घोडाको लिदी भएको मिसाएको लग्यौँ। नझरेको फुल लानु भनेको थियो, आज एक केपी भाइ आएको छ, नझरेका फुल भनेको थियो, हामीले झारेर लग्यौँ, तर केही देखेन, केही देखेन। र यो हामीले 45-46 सालतिरै प्रमाणित गरेको कुरा हो।